हेलो एभ्रिवान, के छ? Happy New Year 2026। 2025 सबैको राम्रो भयो होला। अब आउने सुन 2026 पनि सबैको बेटर होस् भन्ने मेरो आशा छ, मेरो आशीर्वाद छ सबैलाई। Happy New Year, Happy New Year भन्दै आज चाहिँ हामी बाहिर डे आउट गर्न जाँदैछौँ। त्यो ठाउँ चाहिँ हामी जाँदैछौँ, जिलोङ जाँदैछौँ। जिलोङबाट त उता अब कुन स्टेप हुन्छ, त्यहाँ भ्याइन्छ भ्याइँदैन सोच्दैछौँ। घरबाट निस्किँदै 12 बजी छ। अब हेरौँ हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, म हजुरहरूलाई देखाउँछु। हामीसँग चाहिँ को को जाँदै हुनुहुन्छ भने मेरो पुतली सानो मेरो छोरी, से हाई, हाई अन्बिका, से ह्याप्पी न्यू इयर भनिदेऊ, ह्याप्पी न्यू इयर भनिदेऊ। ओ भन्यो। अनि मसँग चाहिँ मेरो बहिनी छ जानकी। हाई जानकी।
Happy New Year 2026.
ल सबैलाई ह्याप्पी न्यू इयर। अगाडि चाहिँ मेरो मम्मी अनि विजय हुनुहुन्छ। हाम्रो फ्यामिलीको तर्फबाट सबैलाई ह्याप्पी न्यू इयर। हामी चाहिँ अन the way छौँ। यो चाहिँ यस्तो राम्रो फाँट छ कि फाँट, सेम लाइक चितवन जस्तो। मलाई चाहिँ चितवन जस्तै लाग्छ है मेलबोर्न चाहिँ। सधैँभरि हिउँले झरेको अरू फुलले मायाको रात। हामी जाने बाटोमा चाहिँ मैले यति राम्रो राम्रो भ्यू देखेँ, यो क्यामेराले क्याप्चर गर्नै सकेको छैन। त्यही भएर यो चाहिँ एकदम फार्महरू मनपर्ने अनि नेचरहरू मनपर्ने मान्छेको लागि चाहिँ एकदम स्पेसल छ ल। यस्तो जङ्गल, यस्तो राम्रो ठाउँ छ। हामी चाहिँ फेरि पार्कमा आइपुग्यो। यो चाहिँ एकदम राम्रो रहेछ अब गाइज, सोचेको भन्दा। पहिला हामीलाई स्ट्याचुले स्वागत गर्नुभएको छ ले गाइज। यहाँ त गाईहरू कति धेरै गाई हो हेर्नु त। यो त सेम लाइक फार्म रहेछ क्या गाउँ।
घर सर छैन। त्यहाँ त फर्म त्यस्तो त्यहाँ त घर छ नि।
यहाँ चाहिँ पार्किङै पाउन गाह्रो रहेछ गाइज, यति प्याक।
अलि माथि लान पाएन।
अनि माथितिर यतातिर राख्नु।
लिएर आउन अलि पाएन।
यहाँ पार्किङै पाउन गाह्रो रहेछ।
कति हुँदो रहेछ नि त महँगा मान्छेहरूले।
प्याक हुँदो रहेछ। हामीले चाहिँ यो पार्किङमा राख्यौँ। अब पार्किङबाट चाहिँ हामी माथितिर लाग्दैछौँ। यो चाहिँ टोयलेट रहेछ। अब हामीतिर माथितिर लाग्यौँ। मम्मी कस्तो लागिरह?
रमाइलो छ।
विजय त हेर्नु त, ओ मेरो छोरी त कति राम्रो देखिछ। कस्तो भइरहेछ जानकी?
एकदम बब्बाल।
अब बबाल हुनेवाला चाहिँ छ भन न। अब हामी चाहिँ माथि लाग्यौँ।
नानीकै त्यतिको होइन है।
हिँड्ने हुन्थ्यो नि है। हामी चाहिँ अब यहाँबाट सुरु गर्दैछौँ। सेन्टा here, कस्तो राम्रो। हामी चाहिँ यति घुम्नेवाला छौँ।
कता हो रे?
माथि हो रे, माथि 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 माथि। नानीलाई राख्नु अनि ल्याउनु। यहाँ चाहिँ अब माखा चाहिँ धेरै आउँदो रहेछ गाइस। विजयको टी सर्टमा मात्र माखा हेर्नु यति धेरै।
कति छ?
डेन्जर माखा छ के, माखै हुँदो रहेछ धेरै है, मुख मुखमा आउने। है मम्मी, कस्तो लागिरह?
जङ्गल त हो अनि झिँगा नआएर के आउँथ्यो।
होइन, नेपालको त यस्तो छोड्यो भने पनि त्यो हुन्छ नि। वा कस्तो राम्रो रहेछ, मसरुम मसरुम रहेछ मम्मीले। है वन मान्छेहरू ए जङ्गलैभित्र पार्क बनाएको रहेछ गाइस।
बच्चाहरूको लागि स्पेसल्ली राम्रो रहेछ। यस्तो देख्दो रहेछ डाँडामा। सरी,
Okay, you've already been that one. Come on.
Oh, it's Alice in Wonderland.
Oh, I haven't been that one.
सबै घरमा डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी रहेछ। म त 38मा आइपुगेछ भने त। 38 भने चाहिँ 1 कहाँ हो त? ए म्युजियम जस्तो रहेछ गाइज। यहाँ चाहिँ पुरा यस्तो पिक्चर खिच्ने रहेछ है। ओमै, के हो, कुन पिक्चर भयो यो, के भयो यो? यहाँ चाहिँ यस्तो रहेछ। जाउँ यहाँबाट निस्क्यौँ। अब अर्को घरमा अर्को हिस्ट्री छ। अब यो घर जाऊँ, यो घरमा के रहेछ है गाइज? के हो यो? जानु तिम्रो साथी यहाँ रहेछ, जाऊ त्यहाँ बस। तिम्रो साथी दुईजना भयो, तिनजना खोइ, मेरो एकजना साथी भने जाऊ। के हो तिम्रो साथी? पिन्चिम बान्जे होइन? यो चाहिँ के रहेछ है गाइज? के हो यहाँ त तासै तास छ त। वाउ, कस्तो राम्रो है।
त्यही भएर त फेरि तेल राखेको त नि।
हेर न यहाँ कति राम्रो क्युटी क्युटी क्युटी। यिनीहरू खाने, यिनीहरूको छुट्टै रहेछ कि। कस्तो राम्रो ठाउँ। यो चाहिँ यसको यहाँ रहेछ, सबै घर छ। 100 कि कति चाहिँ घर छ भन्थ्यो होला त्यो। यहाँ खिचिदिउँ ल्याउ।
तल घुमिसक्यो आउँदा।
हामीले चाहिँ सन्दीप सरस्वतीहरूलाई भेट्यौँ।
ए हजुर चाहिँ अर्को लेफ्ट साइडबाट प्लेग्राउन्ड हुँदै आउनुभयो।
अब हामी माथितिर लाग्ने।
प्लेग्राउन्ड हुँदै आउनुभयो क्या?
हाई गरिदिनुहोस् please please. Hi Shrisha, say hi. मलाई चाहिँ खासै गर्न आएन। अब सन्दीप भेटेँ। सन्दीप, यो खास के को लागि रहेछ यो ठाउँ?
यो खास चाहिँ फेरी पार्क भनेको चाहिँ यो डिज्नील्यान्ड जस्तै एउटा मिनी डिज्नील्यान्ड हो, जहाँ अब हामीले सानैबाट त्यो रपुन्जलको स्टोरीहरू सुनेको थियो। अनि सेभेन के भन्छ, सेभेन ड्वार्फ एन्ड the के स्लिपिङ ब्युटीवाला प्रिन्सेसको त्यो हामीले हेर्थ्यौँ होइन। अनि त्यो इयरहरूको कार्टुन थियो त्यस्तै लाइक it's like a movie एकदम।
सेम त्यो मुभीमा हेरे जस्तो फिल भएर होइन?
Thank you, thank you.
Okay, thank you Sandeep यस्तो ठाउँमा ल्याएकोमा। खास सन्दीपले चाहिँ हो मलाई, हामीलाई यो ठाउँ जाऊँ भनेर। मैले चाहिँ अर्कै सोचेको थिएँ, तर यहाँ चाहिँ अर्कै रहेछ। यहाँबाट चाहिँ एकदम राम्रो देख्दो रहेछ। यो चाहिँ स्पेसल्ली बच्चाको लागि चाहिँ बेटर हुन्छ।
यताबाट रहेछ आउने बाटो।
तर आउने बाटो नि एकदम राम्रो के है, हेर्नु।
यहाँ चाहिँ आउनै पर्ने रहेछ है।
रुखहरू यसरी बनाएको।
त्यहीबाट आएको नि हामी।
सानो के भयो, तिमी नि हेर्छौ?
साली एउटा फोटो खिच त।
यस्तो सानो सानो ब्लक ब्लक घरहरू छ, त्यसमा सबै छुट्टा छुट्टै रहेछ। यो ठाउँ चाहिँ यस्तो राम्रो छ गाइज। यो ठाउँ चाहिँ आउनै पर्ने ठाउँ रहेछ गाइज।
मलाई त जाडो भयो गाइस।
जाडो भयो अरे यता त, मलाई चाहिँ गर्मी भइरहेछ। है विजय, कस्तो भइरहेछ?
ठिक छ।
मम्मी मम्मी कस्तो लागिरहेछ
रमाइलो छ।
है? यस्तो छ गाइज, धेरै रमाइलो रहेछ गाइज। यहाँ चाहिँ पुरा हो my God, यो इगलले त मलाई हेरेर हो क्या हो। कस्तो राम्रो छ गाइज, आउनै पर्छ। अब हामी चाहिँ यो भित्र छिरेमा के रहेछ, यो भित्र के छ? ओ my God, यहाँ त कस्तो अँध्यारो, के रहेछ यो? ए ट्रेन कस्तो स्विट भाइ, यस्तो दामी छ गाइज यहाँ त झन्।
जुम गरेर ठुलो बनाएर हुन्छ नि।
यतै छ नि।
सेम रियल जस्तै है।
बिरुवा रोपेको नि, डाँडा डाँडामा बिरुवा रोपेको।
सेम साँच्चीकै जस्तो देखियो।
ठिकै।
हँ?
हिजो अस्ति टिभीमा हेरेको थिएँ, यहाँ तल हेर नि, यहाँ तल।
आमा, कस्तो अँध्यारो ठाउँ है। के रहेछ यो?
हेराउँछ।
अलि बाबा रे।
म्याजिक।
पैसाहरू के हो, म्याजिक होला? ए, के हो यो त रातै पऱ्यो यहाँ त।
हामी उता बस्यौँ नि पोखरामा छ नि के अरे?
अस्ति
त्यो हामी गर्नु त्यो जस्तो लाग्यो।
ल, कति बज्यो? 3 बज्यो क्या?
किन बन्द भन्यो?
अँ।
3 बजे चाहिँ बन्द अरे।
अब हामीहरूलाई आउने बन्द होला नि त।
अँ, अब हामीले अँ, हामी त यहाँ त पैसा छिरिराख्नु पाइन्छ।
यता बन्द हुन्छ होला नि त, यता जाने हो नि।
हुँदैन।
आउन छोड्यो अब मान्छे।
हामी त निस्क्यौँ अब।
फर्केर त जानु पर्दैन।
अँ।
पर्दैन, निस्क्यौँ हामी।
होइन, यो बाटो बन्द भयो कि अनि?
हामी माथिबाट तल झरेछौँ कि, त्यही भएर अब चाहिँ 8 आयो। 1सम्म जाने हो मम्मी। हामी 38बाट तल तल आयौँ नि त।
आउँ जाने, तर माथि यो गेट बन्द भयो भने त फेरि।
यो गेट बन्द हुन्न हामीलाई त। चिलाउन पो थाल्यो भाइ यो जङ्गल जस्तो भएर के शरीर है, माखै माखा। 6 रहेछ यो चाहिँ। 6मा चाहिँ के हो, धानै धान छ त। हेलो। के? बम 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 बम। कस्तो राम्रो। हे आमा, झन् हेडफोनको लागि यो। यहाँ माथिबाट हेरेको थिएँ मैले तल। यो चाहिँ 4 रहेछ। यहाँ झन् एउटा परी सुतिराख्नु भएको छ। यहाँ झन् एउटा परी रहेछ, माछा परी, जलपरी।
Is a world where hopes and dreams can last.
जलपरी यहाँ बसिरहेछ पानी पानीमा। कस्तो राम्रो है।
Wow, I've never
हामी चाहिँ यहाँ घुम्या घुम्या भयौँ गाइज। कस्तो राम्रो ठाउँ के। म त केही बोल्नै सकिनँ, हेरेको हेरे भएँ। तर हेर्नु न कस्तो राम्रो रुख हो, रुखको ठुटोमा यस्तो राम्रो, सबै ठाउँमा मिनिङ छ क्या। त्यहाँको पानी यहाँ तल तल जाँदो रहेछ। कसरी बनाएको होला कि? बुम बुम। के हो? के हो? के रहेछ यहाँ? आमा, यो त भूत घर रहेछ।
कस्तो तरबार बनाएको।
ए, तरबार बनाउने ठाउँ पो रहेछ। कस्तो डर लाग्दो ठाउँ। हामी चाहिँ यस्तो छ यहाँ। यो चाहिँ यस्तो छ।
Good luck with your wishing well wishes.
यिनीहरू जस्तो विस मागेर पैसा फाल्ने ल। यहाँ त्यस्तो गरे रहेछ नि त। सिक्का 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 पैसा छ।
Let's make a giant monster animal.
The dog jumped on the donkey's back, the cat up on the dog's back, the rooster Flapped his wings and stood on the cat's back.
के रहेछ यहाँ त? Bike.
Then the animals all started to call out in their loudest voices. The robbers got such a fright they screamed, "It's a monster!" And they ran for their lives. The animals now had a beautiful house to be safe in, and they formed the Bremen Orchestra and played for the town folk every day.
कस्तो राम्रो। यो चाहिँ यस्तो छ, यहाँ पढिराख्न पनि सजिलो हुन्छ हजुरहरू। यहाँ चाहिँ ठुलो रहेछ ल फोटो खिच्ने ठाउँ, कस्तो डर लाग्यो। कस्तो राम्रो छ। प्रत्येक रुखमा, प्रत्येक भुइँमा, सबै घरमा एउटा न एउटा चिज छ क्या, कस्तो राम्रो। के हो यो त? कति बुढो मान्छे।
घाम तापे लेखेर एउटा ढुङ्गा माथि बसेर।
कस्तो राम्रो छ गाइस, प्लिज प्लिज भिजिट गर्नु होला।
होइन त, यही जिन्दगी आनन्द थियो होला कि।
कति आनन्द है, कस्तो राम्रो छ है। है सबै ठाउँ राम्रो छ, कुन कुन खिच्ने कुन कुन नखिच्ने, ओडार भयो ओडार। यो चाहिँ यस्तो छ, माथिबाट चाहिँ यस्तो देख्छ, यस्तो देख्छ है माथिबाट यस्तो देख्छ।
यस्तो देख्छ नि, यस्तो देख्छ।
हजुर ल ल यस्तो देख्छ गाइस, कस्तो राम्रो छ। यहाँ चाहिँ फेरि अर्को यस्तो रहेछ गाइस, कति क्युट है। Boom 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 boom, कति क्युट देख्यो मेरो छोरी गाइस, हेर्नु कति कति राम्रो देख्यो। यता यता सानो यता यता।
उता हेरेर गाडी यता जाऊँ न, यहाँ त गएर खिचौँ।
यहाँ चाहिँ यस्तो राम्रो छ गाइस, यस्तो राम्रो सिन के गाइस। यो त आँखाले हेरेको राम्रो छ क्या हजुर। यो जलपरी, जलपरी छ यहाँ पानीमा बसिरहेको, त्यसको मुनि नि हेर्नु न गाइस, कति क्युट क्युट चिजहरू छ कि। यहाँ झन् एउटा परी सुतिराख्नु भएको छ। खै बच्चाहरू खेल्ने रहेछ क्या, सिलिल्ल सिलिल्ल गर्ने रहेछ। मेरो छोरा गर्मी भयो बिचरा, सानो के भयो अझ हाँसिरह्यो हाँसिरह्यो हाँसिरहेछ हौ हाँसिरहेछ हौ। बुम चाहिँ थिच्ने बित्तिकै पानी आउँदो रहेछ, सबै रुचाइदियो यो बिजुली। यहाँ चाहिँ थिच्ने बित्तिकै हामी चाहिँ यहाँ चटपट बनाउँदैछौँ। अब मम्मी के पाक्दैछ?
ए आलु पाक्दैछ।
आलु पाक्दैछ,
आलु के पाक्दैछ भनेपछि त
चटपट बन्दैछ भन्नु न।
आलु पाक्दैछ
कोही प्याज काट्दैछन्। यहाँ चाहिँ यस्तो मजाले खाने ठाउँ नि छ, घरबाट सामान ल्याएर मजाले खाने ठाउँ नि छ। श्रीषा के खाइरह्यो? माम खाइरह्यो। सन्दीप, हामी अब हामी चाहिँ यहाँ चटपट बनाएर खाने। हाम्रो चटपट चाहिँ यस्तो बन्यो, जुस अनि चस्मा। ल चेस गरौँ, ल जुस चेस गरौँ गाइस। मम्मी ल तपाईँको जुस ल।
रोबी
त्यसमा राखिदिनु न। ल खाइ ल, ल खाइ ल भन्नु।
नखाए ल।
खाएको हो, मिठो छ, खाइ ल। ल गाइस, हामीले चटपटी खाइसक्यौँ, यस्तो क्लिन गऱ्यौँ क्लिन। अब हामी घरतिर लाग्दैछौँ। ल गाइस, हामीले चाहिँ मजाले घुमियो, अघि पार्किङै पाएको थिएन।
अहिले त सबै खाली छ, सबै खाली भयो, कोही छैन यहाँ। ल, अब हामी चाहिँ घरतिर लाग्यौँ। अब हामी घरतिर लाग्यौँ, यहाँबाट छुट्यौँ। अब कहीँ चाहिँ गइन्छ कि केही गरिन्छ कि, अब एकछिनपछि भन्छु म। ल गाइज, हामी चाहिँ घरतिर लाग्यौँ। आजको हाम्रो ट्रिप एकदम राम्रो भयो। हामीले चाहिँ नसोचेको ठाउँमा आयौँ। खास हामी उता जिलङबाट उता बिच साइडतिर जाने सोचेको थियौँ, तर होइन, सन्दीपले यो हाम्रो राम्रो छ, यहाँ जाऊँ भनेर फेरि पार्क भन्ने आएको। एकदम राम्रो छ। यो चाहिँ जिलङबाट 32 किलोमिटर मात्र छ होला है, मेबी त्यस्तै छ, धेरै टाढा छैन। हाम्रो म बस्ने टार्नेट हो, टार्नेटबाट हामीलाई ठ्याक्कै 40 मिनट जति लाग्यो, 40 टु अराउन्ड 50 मिनटमा आइपुग्यौँ हामी। यस्तो टाढा पनि छैन अनि वेस्टलेस पनि छैन, किनकि यहाँ टिकट लाग्छ। टिकट चाहिँ पर पर्सन कति थियो, 38 कि 28 त्यति नै लाग्छ। अनि एडल्टलाई त्यति हो, अब बच्चाहरूलाई चाहिँ लिन्छ लिँदैन थाहा भएन, मेरो सानोलाई चाहिँ लिएन। हामी चाहिँ चारजना गएको थियौँ, हाम्रो चारजनाले हामीले तिर्यौँ 100 कति तिरेको थियौँ विजय, 130 120 कति तिर्नु भएको थियो, त्यति नै भयो। एकदम रमाइलो छ, तर त्यो पैसा तिरेको अनुसार चाहिँ बच्चाहरू लिएर जानु भएको छ भने चाहिँ पछुतो हुँदैन, रमाइलो हुन्छ। अनि बाटोहरू पनि एकदम रमाइलो छ कि, बाटोहरू पनि सेम लाइक नेपाल जस्तै भ्यूहरू छ, आनन्दको हेरेर हिँड्न पाइने कस्तो आनन्द छ कि। त्यही भएर प्लिज हजुर पनि आउनुहोला, हेर्नुहोला, इन्जोय लिनुहोला। मेन बच्चाहरू लिएर आउनु। मेरो छोरी त सुती बिचरा सानी नै छ, त्यही भएर हामीलाई चाहिँ रमाइलो भयो। ओके, धन्यवाद हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा। लाइक सब्सक्राइब गर्न नभुल्नुहोला please please please. Bye bye.